यामा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राँको भो। यामा बक्स अफिसमा ठुलो भिडन्त हुने सङ्केत देखिएको छ। ठुला ठुला बब्बर शेर फिल्महरूको होइन एकैचोटि खतरनाक भिडन्त हुने भइसकेपछि अब कसले बाजी मार्ला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी विराज भट्टको धमाकेदार फिल्म मास एक्सन फिल्म रामनाम सत्यले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। त्यसै गरी चलचित्र परालको आगोको पनि एडभान्स बुकिङ खुलिसकेको छ। परालको आगोको चर्चा पनि भयङ्कर भइरहेको छ, जसमा चाहिँ प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा बब्बर शेर कलाकारहरू रहेका छन्। भनेपछि धमाका हुन्छ, आगो हुन्छ। अब भिडन्तमा कसले बाजी मार्ला, विशेष गरी परालको आगोको एडभान्स बुकिङको अवस्था कस्तो छ, रिलिजको पहिलो दिनमा कति कमाउन सक्ला, एडभान्स बुकिङमा कतिको धमाका मचाएको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ विराज भट्टको धमाकेदार मास एक्सन फिल्म राम नाम सत्यको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रको अफिसियल रूपमै बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। कसले भन्दा चलचित्र विकास बोर्डले। चलचित्र विकास बोर्डका अनुसार चलचित्रले 9 दिनमा 2 करोड 78 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भनेर जानकारी पाइएको छ। भनेपछि धमाका भएको छ, आगो भएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 3.5 करोडभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। र विशेष गरी वितरकले दिएको जानकारीलाई हेर्ने हो भने 4 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भनेर जानकारी दिएका छन्। भनेपछि धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। आज कस्तो छ तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, काठमाडौँतिर हेरौँ सबैभन्दा पहिला हामी कस्तो छ धमाका। अरे ओ धमाका पटाका जे होस् ठिक छ, हल्का फुल्का देखिएकै छ होइन, टेन्सनका कौना बात छैन है, टेन्सन लिनै पर्दैन के, बुझ्नुभयो नि, टेन्सन लिन पर्दैन है, जे हुन्छ राम्रैका लागि हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोल, ल हेर्नुहोस् है बुटोलमा, ओइ हल्का टुच्च छ यार, यामा यही हल्का छ यार। विराज भट्ट हुन्, विराज भट्ट डेन्जर हुन्, डेन्जर। विराज भट्ट उनको डेन्जर, उनको डेन्जर। यहाँ त पुरै आगो आँधी तुफान धमाका पटाका हुन्छ, पटाका। ए आमा पुरै राँको रहेछ यार, राँको होइन। यो हो नि त यार असली धमाका भनेको होइन, टेन्सनका कौना बात छ र होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हिटरी छ हल्का टुच्च पोखरा, टुच्च ठिक छ। आजको दिनमा पनि फिल्मले लगभग लगभग होइन 2-3 लाखको कलेक्सन त गर्छ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। त्यसै गरी अब हामी हेरौँ पर्सिदेखि देशव्यापी रूपमा प्रदर्शन आउन लागेको चलचित्र परालको आगोको एडभान्स बुकिङको अवस्था। ल हेर्नुहोस्, मैले एप्लाई पनि गरेँ, कस्तो छ त परालको आगोको धमाका हेरौँ। विशेष गरी प्रकाश सपुतको होइन, यो फिल्मबाट डेन्जर धासु कमब्याक होला कि नहोला होइन। अब प्रकाश सपुत होइन, सौगात मल्ल, यी दुइटै कलाकार भनेका ओह्रालो लागेका कलाकार हुन् अहिले होइन। अभिनय चाहिँ डेन्जर हो तर ओह्रालो लागेका कलाकार हुन्। अब यो फिल्मबाट डेन्जर कमब्याक हुने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ, किन भन्दा यो फिल्म बबाल हुने सम्भावना छ है। सुहाना थापा पनि छन् होइन, त्यसैले पनि हेर्नु त एडभान्स बुकिङ हल्का फुल्का रातो देखिन थालिसकेको छ। भनेपछि सोच्नुहोस्, धमाका हुन्छ, धासु हुन्छ, पटाका हुन्छ, राँको हुन्छ, राँको राँको, अरे ओ राँको। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलतिर हल्का टुच्च केही गर्छ। ल हेर्नुहोस्, हल्का टुच्च सो त भयङ्कर भएको छ यार। अब यदि फिल्मको होइन वर्ड अफ माउथ डेन्जर आयो भने होइन धमाका हुन्छ यार। पर्सि शुक्रबार कस्तो छ होइन हामीले पनि हेर्छौँ, दुधका दुध पानीका पानी रिभ्यू पनि हानिन्छ होइन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, टुच्चा हल्का। ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। जस यो फिल्मले होइन रिलिजको पहिलो दिनमा करोड कमाउनुपर्छ के, करोड बल्ल धमाका हुन्छ, बल्ल धमाका हुन्छ। तपाईँहरूले चाहिँ विशेष गरी होइन पर्सि शुक्रबारको लागि चलचित्र परालको आगोको प्रतीक्षा गरेर बस्नुभएको छ कि छैन त? कुन फिल्म हेर्नका लागि प्रतीक्षा गरेर बस्नुभएको छ? कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? विराज भट्टको फ्यान हुनुहुन्छ अथवा सौगात मल्ल प्रकाश सपुतको ठुलो फ्यान हुनुहुन्छ? कसको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।